Hello guys, welcome to my होइन our channel. सबैजना सन्चै हुन्छ होला, हामी पनि सन्चै छौँ। अहिले आजको दिन चाहिँ कस्तो जान्छ हेरौँ है। अनि अहिले चाहिँ म र भाइ माछा पुर्याउन गएको हजुरआमाकोमा। माछाको टाउको, माछा होइन, माछाको टाउको अनि भुँडी। अनि हाम्रो आमाको घर चाहिँ पिचरा जानुपर्छ है, पिचरा। Let's go.
जुत्तो
यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ दिदाको घर आइसकेँ। अनि यहाँ मोमो चाहिँ धेरै नै जुस भएर यहाँ
जुत्लो भएर सबै फुट्यो,
हेर्नु न मोमो, हिजो मोमो बनाएर खानुभएछ दिदाले।
सब फुटेछ।
अनि दादुलाई चाहिँ हेर्नुहुन्छ यहाँ रोक्नु। यो एउटा बौलाइनी हो, यो बौलाइनी।
हाते भन्छन्।
हात दे, हात दे जेनी, हात दे, हात दे, फेरि हात दे, हात दे, हात दे जेनी, हात दे, हात दे।
यहाँ जेनी जेनी ल आइज आइज, हाते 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 हाते
फटा भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ दादुलाई, यहाँ मोबाइल हेर्दै हुन्छ। कस्तो डरे डरेको सेन्टाको तार डरे जस्तै।
हाते।
गाइज यसलाई चाहिँ भन्छ सानो रथ निकालेको भन्छ यसलाई चाहिँ, होइन दिदा?
जगन्नाथ मन्दिर होइन यो? जगन्नाथ मन्दिर।
सानो रथ निकालेको है दिदा। यो चाहिँ हरेक वर्ष निकाल्छ, हरेक वर्ष निकाल्छ।
हरेक वर्ष
अनि यसरी नै इन्जोय गर्दै लग्छ। अनि यहाँ हामी चाहिँ भित्र आइसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ।
रेली निकालेको होइन, जजको अरे रथको।
त्यही रथको जस्तै। हेलो गर्नु,
Hi, hello.
Hi hello, hi guys. अहिले चाहिँ हामी जाँदैछौँ, भाटबटेनी। अनि मेरो कपालको हालत हेर्न सक्नुहुन्छ, यहाँ धेरै जोड से हावा चल्दैछ। अनि भाटबटेनी चाहिँ हामी जाम किन्नु जान आँटेको। अनि यहाँ फुच्चे म भाइ। आज चाहिँ हामी जाँदैछौँ हस्पिटल कुकुरको है। हाम्रो टाइसनलाई चाहिँ घाउ भएछ। हाम्रो टाइसनलाई चाहिँ कानमा एकदमै ठुलो घाउ भएछ होइन, के भएको छ थाहा छैन होइन। यसलाई म भन्थेँ, यसलाई र यो मेरो भाइलाई र मम्मीलाई भन्थ्यो कि पहिले बच्चैदेखि के त्यो टाइसनलाई नुहाइदिँदाखेरि कानमा त्यो दबाई, ए दबाई अरे, कानमा त्यो पानी चाहिँ नहाल भन्थ्यो कि। अनि त्यही भएर पानी हालिदिन्थ्यो। अनि त्यही भएर पनि यस्तो भयो जस्तो लाग्छ, अब हो कि होइन होइन। अनि मैले मास्क र चस्मा चाहिँ किन लगाएको भने नि, विराटनगरको घाम र धुलो राम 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 नसकिनु छ गाइज, नसकिनु। त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ रानी कोसी प्रोजेक्ट साइड होइन होइन। अनि
मेडिकल ए पशु मेडिकल
पशु मेडिकल जाँदैछौँ। अब हेरौँ के के हुन्छ है। गाइज यो चाहिँ हाम्रो महेन्द्र चोक। गाइज म चाहिँ त्यो हस्पिटल होइन, त्यो हस्पिटल म चाहिँ पहिला बाख्राको गेडा चेपाउन गएको थिएँ। अनि अहिले त याद पनि छैन कि कस्तो छ, कहाँ के भइसक्यो होइन। अब ठुल्ठुलो भइसक्यो नि त।
यहाँ छ एउटा
आज चाहिँ फेरि धुलो र अनि उयो नै छैन क्या, आज चाहिँ धुलो पनि छैन, घाम मात्र छ क्या धेरै जस्तो। गाइज अहिले हामी चाहिँ हस्पिटल पुगेर घर फर्किँदैछौँ। अनि हाम्रो टाइसन चाहिँ धेरै नै बुढो भइसक्यो। अब त्यो सुई हान्दाखेरि थाम्न सक्यो भने राम्रै हो, अनि बाँकीको कामहरू गर्न सकिन्छ। सुई हान्दाखेरि थाम्न सकेन भने मर्नु पनि सक्छ भन्ने हुन्थ्यो। अब हेर्नुहुन्छ, अब बेलुका आएर अब के भन्छ हेरौँ है। अनि बाँकीको त्यस्तै हो। अब जाउँ हामी बजारतिर। गाइज अहिले हामी चाहिँ हजुरआमाको घर जाँदैछौँ होइन। अनि हजुरआमाको घरमा चाहिँ अनि के अरे हजुरआमाको घरमा चाहिँ उयो हामी भन्न जाँदैछौँ टाइसनलाई के भएको छ होइन। अनि त्यही हो, अब कस्तो धुलो उडेको, राम्रै भएछ मैले मास्क र यो धुलो लगाएँ। अहिले चाहिँ हामी नहरमा छौँ।
अनि नि सबै। अनि यहाँ पछाडि चाहिँ हेर्नु न खैरिनीहरू, खैरे खैरिनी क्या, अब हामी त खैरे खैरिनी नै भन्छौँ नि त। अनि खैरे खैरिनी हौ हेर्नु न। अहिले चाहिँ हामी दिदाको घर आइपुग्यौँ। ढोका चाहिँ लाउनु नि हौ, ढोका चाहिँ लाउँदै लाउँदैन। मेरो मास्क यहाँ पुगिसक्यो यहाँ। राति चाहिँ मैले कोकोनट ओइल लगाएको थिएँ क्या। जेनीको चाक, जेनी जेनी ला न ला, कस्तो तर्सिन्छ यो नि। गाइस यहाँ हेर्नु न यिनीहरूलाई, यिनीहरूको चाहिँ पिङ अरे क्या, यो चाहिँ कुखुराको दाना खाने, यो चाहिँ पिङ अरे क्या यिनीहरूको लागि चाहिँ। अर्को यहाँ छ ठुली ठुली ठुली,
कामडाइरहेछ दसैँ लाग्यो।
यहाँ हेर्नु,
तर रेबिजको चाहिँ सुई चाहिँ हान्नै ढिलो भयो त्यो बिरालो।
हेलो भनिदिनु न मेरो ब्लगमा,
सुई हानेरै मरेको सुई पनि।
हेलो,
सबैजना सन्चै हुन्छ भन्नु न।
सबैजना सन्चै हुनुहुन्छ? ल राम्ररी बस्नु, मेरो नातिनीको भिडियो हेर्नु।
अँ दादुलाई अब भोलि म विदेश जान्छु।
गाली खाली सुन्ने विचार छ।
अब के हेर्नुको मोबाइल, भोलि दादुको हस्पिटल जाने काम छ। अब एक महिना पुग्यो भोलि, अनि हस्पिटल जानुहुन्छ चेकअपको लागि, खुट्टा चेकअप। अहिले चाहिँ उभिन सक्नुहुन्छ, त्यति हो। ल दादु गएको, ल दिदा निस्किन्छौँ हामी पनि।
ल ल।
ल गाइज अब निस्क्यौँ। गाइज आज चाहिँ फेरि भेडेटार पनि देखिरहेछ क्या, आज धरान भेडेटारहरू देखिरहेछ। अनि अहिले चाहिँ ट्राफिक जाम छ है, ट्राफिक लाइट अन छ।
यहाँनिर चाहिँ म र भाइ हेलमेट हेर्न आएको थियौँ। अनि कति धेरै भेराइटिजको हेलमेटहरू थियो। अनि भाइले चाहिँ भन्दै थियो कुन हेलमेट लिउँ भन्दै थियो। अनि यतानिर एउटा कस्तो दामी थियो क्या, यो वाला चाहिँ पुरा के भन्छ मोडिफाइड गरेको है, मोडिफाई गरेको दामी हेलमेट थियो, त्यो पनि हेर्दै थियो, त्यो पनि अनि भएन भन्दै थियो होइन। अनि त्यस पछाडि यो कालो हेलमेट हेर्दै थियो, मलाई चाहिँ यही मन परेको थियो क्या अस्तिदेखि नै, अनि लिन त भनेको थिएँ। अनि त्यही अनि पछि चाहिँ यो वाला कालो वाला हेलमेट किनेर ल्यायो। गाइज यहाँ चाहिँ टाइसनको आज अपरेसनको दिन, अनि डक्टरहरू पनि घरमा आइसक्नु भएको थियो। अनि त्यस पछाडि टाइसनलाई चाहिँ बिहोस पारेको थियो है। बिहोस हुन कत्रो टाइम लागेको क्या टाइसनलाई चाहिँ, फेरि डोज पनि ज्यादा छैन यसलाई त, यो एक डोजले नपुग्ने फेरि होइन। अनि डोज पुरै अनि दुईचोटि कि एक दुईचोटि सुई हान्नु भएको थियो। अनि त्यस पछाडि टाइसनलाई पुरै लट्ठा पारेर, मतलब बिहोस पार्न पनि पुरै बिहोस पारेको होइन, लट्ठा चाहिँ पारेको। अनि त्यस पछाडि यसको अपरेसन चाहिँ सक्सेसफुली भयो है।
पछाडि। गाइज आज चाहिँ टाइसनको कानको अपरेसन भयो, सर्जरी।
अनि भगवान्को कृपाले सबै राम्रो भयो। अनि टाइसनको कान चाहिँ अहिले एकदम ठिक छ।
अनि यहाँनिर यस्तो हुन्छ टाइसनको कान, अलिक खुन निस्किँदैछ, डक्टरले नै खुन निस्किनलाई छोडिदिएको अलिकति होइन। यहाँ हेर्नुहोस् न टाइसु, यसलाई लट्ठै पार्दै थियो उयो के भन्छ सुई हाल्ने थियो नि त बेहोस हुने, अनि लट्ठै भएको थियो। अहिले अलिक होस आउँदैछ बिस्तारै बिस्तारै। टुटुले मेरो टुकुले, यसको कानमा चाहिँ फेरि केही प्रब्लम होइन अरे, केही मतलब प्रब्लम त हो, तर यसको रियाल जुन चुइन्छ नि, त्यो रियाल चुइने हुन्छ नि, रियालले गर्दा यतानिर खुन जमेको रहेछ क्या, त्यही भएर त्यस्तो भएको रहेछ, पुरै फुलेको थियो। अहिले उठ्नु सकिँदैन नि त बाबा। सानी चुम्पुरनी मिठुनु